महाप्रबन्धकको नयाँ अवतार। 2036 साल नेपालको राजनीतिक रूप बिस्तारै परिवर्तन हुँदै थियो। 2036 साल जेठ 18 गते सूर्यबहादुर थापा प्रधानमन्त्री भए। उनको प्रधानमन्त्रीत्वमा परराष्ट्र तथा सञ्चार मन्त्रीका रूपमा केबी शाही आए। त्यतिबेला सांस्कृतिक संस्थान हेर्ने मन्त्रालय नै त्यही थियो। घ श्रेणीको त्यो संस्थान राजदरबारको नजरमा परिरहन्थ्यो। यसपालि मन्त्री शाहीले सांस्कृतिक संस्थानमै पहिलो परिवर्तन खोजे। नारायणगोपाल यतिबेला सांस्कृतिक जगतमै एक प्रभावशाली व्यक्तिको रूपमा देखा पर्दै थिए। यही मौकामा उनलाई श्री 5को सरकारले सांस्कृतिक संस्थानको महाप्रबन्धकको रूपमा नियुक्ति दियो। 2036 भदौ 17 गते तत्कालीन शिक्षा तथा संस्कृति मन्त्री केबी शाहीले नारायणगोपाललाई महाप्रबन्धक दिनुभन्दा अगाडि उनलाई सिफारिस गर्ने उनका मित्र नगेन्द्रलाई सोधे, के उहाँले जीएम राम्ररी चलाउनुहुन्छ त? नगेन्द्रले भने, यो संस्थानको लागि ऊ जतिको योग्य मान्छे अरू कोही हुनै सक्दैन। नगेन्द्रको जवाफ सुनेर मन्त्री चुप भए। मन्त्री अलि आश्वस्त पनि भए। तैपनि मन्त्रीले फेरि भने, उनले सकेनन् भने? यद्यपि मन्त्रीको इच्छा थियो यो पद नगेन्द्र थापाले स्वीकारिदिए हुन्थ्यो। त्यो नियुक्ति पत्र पनि नगेन्द्र थापाकै नाममा तयार गरिएको थियो। महाप्रबन्धक भए लगत्तै अव्यवस्थित सांस्कृतिक संस्थानलाई तह लगाउने क्रममा उनले धेरै कुरामा कडाइ गरे। कलाकारहरूलाई नियमभित्र बाँध्न खोजे। हाजिर गरेर भाग्ने कलाकारलाई कारबाही, रिहर्सलमा सक्रिय नहुने कलाकारलाई स्पष्टीकरण, कति कलाकारको त्यही क्रममा जागिर पनि गयो। यस विषयमा उनकी पत्नी पेमाला गुरुआचार्य लेखेकी पनि छिन्। सांस्कृतिक संस्थानमा जानासाथ उहाँले पहिलो काम यस्तै गर्नुभयो। त्यसबेला त्यहाँ दुईतिर जागिर खाने र नाचघरमा चाहिँ हाजिर गरेर रेडियो र अन्यत्र काम गर्न जाने कलाकार र कर्मचारीहरू निकै थिए। यस्ता केही कर्मचारी र केही कलाकारहरूलाई निकाल्नुभयो। यो कारबाहीमा उनका घनिष्ठ मित्र मानिक रत्न स्थापितदेखि कलाकारहरू हरिवंश आचार्य, सुशीला केसी, तारादेवी, श्रीधर थापा आदि परे। कलाकारलाई यसरी दसैँको मुखमा हटाएकोमा पत्र पत्रिकाहरूले घोर विरोध समेत गरे। नेपाल पुकार पत्रिकाका सम्पादक हिमालय लोहनीले उनका विरुद्धमा पम्पलेट छापेर पर्चाबाजी समेत गरे। सांस्कृतिक संस्थानको जागिर गएपछि मानिक रत्न र उनको बीचमा दूरी बढ्यो। त्यो दूरी पछिसम्मै कायम रह्यो। सम्भवतः प्रेमध्वजपछि मानिक रत्नसित उनको बोलचाल नै बन्द भयो। प्रेमध्वज पनि उनीसितको सम्बन्धबारे स्पष्ट पार्छन्, नारायणगोपाल र म सँगै हुर्केका हौँ, तर पछि दार्जिलिङका मानिसहरूसँग सङ्गत भएपछि ऊ हामीसित छुट्यो। छुट्यो भन्नुको अर्थ मित्रताको सम्बन्ध नै झिनो भएको थियो। सांस्कृतिक संस्थानको महाप्रबन्धक भएपछि अघोषित रूपमा उनको मानिक रत्नसित 30औं वर्ष पुरानो आत्मीयता अन्त्य भयो। नारायणगोपाल र मानिक रत्नको सम्बन्ध कसैले सुधार्न सकेन। त्यसपछि मानिक रत्नले पनि गीत सङ्गीतबाट नै टाढा हुने निर्णय गरे। सांस्कृतिक संस्थान नारायणगोपाल महाप्रबन्धक भएपछि अचानक उचालिएको चाहिँ अवश्य हो। उनकै पालामा सांस्कृतिक संस्थानमा नाटक, गीति नाटक, सांस्कृतिक कार्यक्रमहरू धेरै भए। सांस्कृतिक संस्थानले आफ्नै आर्जनबाट कमाएर कलाकार पाल्न थालेको इतिहास पनि सत्य हो। उनको महाप्रबन्धकत्वकालमा हरिप्रसाद रिमालको निर्देशनमा बासु शशीको नाटक सब थोक गर्नुपर्छ, गोपाल प्रसाद रिमालको मसान, मनबहादुर मुखियाको क्रसमा टाँगिएको जीवन, महेश थापाको कुहिरोभित्र अल्मलिँदा मञ्चन भए। यी सबै नाटक व्यावसायिक रूपमा सफल भए। क्रसमा टाँगिएको जिन्दगी नाटक मञ्चन गरेर उठेको रकमबाट सांस्कृतिक संस्थानका महाप्रबन्धकका निम्ति रातो स्टारलेट कार किनियो, जुन पछिसम्मका महाप्रबन्धकले नियमित रूपमा चढे। संस्थानका पुराना दिन सम्झँदै सङ्गीतकार चन्द्रराज शर्मा भन्छन्, केही वर्षपछि हामी दुवै संस्कृति विभागमा काम गर्न थाल्यौँ, जो पछि गएर 2033 असार 5 गते विघटन भएर सांस्कृतिक संस्थानमा परिणत भयो। एकै ठाउँमा काम गर्ने भएपछि हामी दुईको घनिष्ठता बढ्दै गयो। सांस्कृतिक संस्थानमा आएपछि मैले 9वटा जति गीति नाटकमा सङ्गीत गरेँ, जसमा श्री नारायणगोपालज्यूले नायकको पृष्ठ गायनमा भाग लिनुभयो। गीति नाटकहरूमध्ये सबभन्दा धेरै चलेको गीति नाटक हो मुना मदन, जसमा श्री नारायणगोपालले मदनको पृष्ठ गायन गर्नुभएको छ। यो गीति नाटकमा उहाँले 30-35वटा गीत गाउनुभएको छ, जुन एकभन्दा अर्का राम्रा छन्। यदि नारायणगोपालको सट्टा अरू कलाकारले पृष्ठ गायन दिएको भए मुना मदन त्यति सफल हुने थिएन भन्ने कुरा म विश्वस्त छु। चन्द्रराज शर्माद्वारा सङ्गीतबद्ध मुना मदन 2032 सालमा रेकर्ड भएको थियो। यसपछि नारायणगोपाल स्वयंले पनि मुना मदनको एक अंश मात्र गीत कमला श्रेष्ठसित युगल गायन गरेका थिए। मुना मदन बाहेक सांस्कृतिक संस्थानले यस बेला विविध सांस्कृतिक कार्यक्रम पनि गरेको छ। त्यसमध्ये दार्जिलिङका कलाकार समाहित स्मृतिका कोसेली हाम्रा गीतहरू लोकप्रिय भएको थियो। नारायणगोपालको संयोजनमा दार्जिलिङबाट अरुणा लामा, कर्म योन्जन, पेमा लामा, डेजी बराइली, रिमला मोक्तान, शङ्कर गुरुङ, कुन्ती सुन्दास आदि यसमा सहभागी भएका थिए। 2041 सालको प्रधानमन्त्री लोकेन्द्रबहादुर चन्दको नयाँ मन्त्रीमण्डलमा असोज 1 गते परराष्ट्र, शिक्षा र संस्कृति मन्त्री रणधीर सुब्बा आए। त्यति बेलासम्म सांस्कृतिक संस्थान संस्कृति मन्त्रालय अन्तर्गत भइसकेको थियो। यसअघिका शिक्षा तथा संस्कृति राज्यमन्त्री केही समयदेखि नारायणगोपालसित रुष्ट थिए र उनका विरुद्धमा लागिरहेका थिए।
ती मन्त्रीले बालाजुमा आयोजित एउटा पिकनिकमा आज एउटा कलाकारको जागिर खोसेर आएको हुँ भनेर भनेको प्रसङ्ग माघ महिनामा आएर पुष्टि भयो। नारायणगोपालको महाप्रबन्धकत्व काल 2041 माघ 10 मा गएर सकियो। पुग नपुग 5 वर्षको उनको महाप्रबन्धकत्व कालमा नाटक निर्देशक हरिप्रसाद रिमाल, सङ्गीत निर्देशक चन्द्रराज शर्मा अनि कलाकारहरू रवि शाह, भुवन चन्द, इन्द्रनारायण, महेश थापा, सुषमा शाही, गौतम रत्न तुलाधर, सुभद्रा अधिकारी, गणेश रसिक, अशोक चालिसे, दिपा बस्नेत, सुवर्ण पोखरेल, कृष्णा प्रधान, मदन थापा, स्वयम्भूराज शाक्य, कमला श्रेष्ठ, बद्री अधिकारी आदि सक्रिय रहे। गायिका तारादेवी पनि केही समय रेडियो नेपालबाट सेवामा संस्थानमा आएर कार्यरत थिइन्। उनको महाप्रबन्धकत्व कालबारे एकपटक पत्रिकाले सोधेको प्रश्नमा उनले यसो भने, म 2036 सालमा त्यस संस्थानको महाप्रबन्धक बनाइएँ। तर म किन बनाइएँ र कसले बनायो भन्ने थाहै पाइनँ। मलाई जीएम बनाइदेऊ भनी म कसै कहाँ हात जोड्न गएको थिइनँ, तर बनाइएपछि आफ्नो जिम्मेदारी इमान्दारीपूर्वक गरिआएको थिएँ। 2041 सालमा त्यहाँबाट हटाइएँ, तर किन हटाइए र कसले हटायो भन्ने पनि थाहा पाइनँ र कतै सोध्न गएको पनि छुइनँ। स्मरण रहोस्, नारायणगोपालपछि यस संस्थानमा कलाकार नै महाप्रबन्धक हुने क्रम सुरु भयो। यसैगरी रत्न रेकर्डिङ संस्थानमा पनि कलाकारले महाप्रबन्धक पदमा निरन्तरता पाउन थाले।